चालु आर्थिक वर्षको 9 महिनामा सरकारले लक्ष्य अनुसार बजेट खर्च गर्न सकेको छैन। चालु खर्चतर्फ केही बढी खर्च भएको देखिए पनि विकासका कामहरूलाई गति दिन नसक्दा विकास खर्च 35%मा सीमित भएको छ। महालेखा नियन्त्रकको कार्यालयको प्रतिवेदन अनुसार सरकारले विकास खर्चका लागि विनियोजन गरेको 3 खर्ब 14 अर्ब बजेट मध्ये 9 महिनामा करिब 1 खर्ब 10 अर्ब मात्र खर्च गरेको छ। सरकारले विकासका कामलाई अगाडि बढाउन नसक्दा विकास बजेट न्यून भएको देखिएको हो। चालु खर्चतर्फ भने 9 महिनामा 55% खर्च गरेको देखिन्छ। महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क अनुसार 8 खर्ब 45 अर्ब 44 करोड बजेट मध्ये 4 खर्ब 66 अर्ब रुपैयाँ खर्च भएको देखिएको छ। वित्तीय व्यवस्थातर्फ पनि सरकारले खर्च गर्न सकेको छैन। सरकारले बजेट खर्च मात्र नभएर राजस्व सङ्कलन पनि लक्ष्य अनुसार गर्न सकेन। चैत मसान्तसम्म सरकारले 6 खर्ब 70 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो, तर तथ्याङ्क अनुसार अहिलेसम्म करिब 6 खर्ब रुपैयाँ राजस्व सङ्कलन भएको छ।